श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। 27औं अध्यायमा हामीले बानरको जन्म पाओस् भन्ने सम्मको कथा र यमराजका दूतहरूले त्यस कन्जुस ब्राह्मणलाई दिएको र यमराजका दूतहरूले कन्जुस ब्राह्मणहरूलाई यसले अब नरकको यातना भोग्नु पर्दछ भन्ने सम्मका कथाहरू सुन्नमा पायौँ भने अब फेरि म हजुरहरूलाई आज 28औं अध्यायलाई लिएर उपस्थित भएको छु। श्री नारायणले फेरि भन्नुभयो, धर्मराजको त्यो आज्ञा सुनेर चित्रगुप्तले आफ्ना भट्टहरूलाई भने, पहिले धेरै समयसम्म यो लोभले अत्यन्तै ग्रस्त थियो, त्यसपछि मात्र यसले चोरी गरेको हो। यसकारण पहिले यो प्रेत भएर रहोस् र पछि बाँदर होला, त्यसका बाद म यसलाई ठुला ठुला नरक यातना दिनेछु। हे भट्ट हो, यही नै क्रममा बेस छ। धर्मराजका घरमा यस्ता किसिमले चित्रगुप्तले अराइएका ती डरलाग्दा भट्टहरूले त्यस्तै गरेर तुरन्तै त्यस ब्राह्मणलाई ठटाउँदै पहिले फलफुल केही नभएको घना जङ्गलमा प्रेत पारे। प्रेतयोनिमा रह्यो र जल पनि नभएको त्यस वनमा प्रेतयोनि पाएर धेरै समयसम्म त्यो भोक प्यासले अत्यन्त व्याकुल भएर त्यसबाट निवृत्त भएर वनमा प्रेत योनिमा रहेर दुःख पाएर दुःखको अनुभव गरिसकेपछि त्यसका बाद फल चोरेकोले प्राप्त भएको पाप भोग्न ठण्डा जल र छायावाला फलफुलले भरिएको जमुनाको रुखहरूको भागले रहर लाग्दो अति राम्रो कालञ्जर नामको पर्वतमा बाँदरको जन्म पायो। त्यस पर्वतमा इन्द्रले बनाएको ताल समानको पवित्र सज्जनहरूले सेवा गरिने समस्त पाप नाश गर्ने देवताहरूका लागि पनि दुर्लभ मृगतीर्थ भन्ने नामले प्रसिद्ध कुण्डमा गरिएको श्रद्धाले पितृहरू सद्गति प्राप्त गर्दछन्, यस्तो उत्तम कुण्ड थियो। दैत्यका भयले भागेका देवताहरू मृग भएर त्यस कुण्डमा आतङ्करहित हुँदै हर हमेसा नुहाउँदथे। त्यसैले त्यस कुण्डलाई मृगतीर्थ भन्दछन्। मनुष्य शरीर पाएर फल चोरी गरेको पापले उस ब्राह्मणले त्यही पहिलो बाँदरको जन्म पायो। र नारदले फेरि भन्न लागे, तिनै लोकलाई पवित्र पार्ने रमणीय मृगतीर्थमा कोटिन पापले युक्त भएको दुष्ट बाँदर कसरी रहने गर्दथ्यो? हे तपस्या नै धन हुने स्वामी, मेरा मनमा उब्जेको यो संशयलाई नाश गरिदिनुहोस्, यसलाई छिनाइदिनुहोस्। किनकि आफ्ना शिष्यहरूमा कहिल्यै पनि तपाईँ जस्ता गुणहरू गोप्य कुरो राख्दैनन्, तपाईँहरू जस्ताले गुणहरूलाई का गोप्य कुराहरू राख्दैनन्। भन्दा सुतजीले फेरि भन्नुभयो, हे ब्राह्मण हो, यस किसिमले नारदले असाध्य प्रेरणा गरिएको तपस्याका खानी नारायणले अत्यन्त प्रसन्न भएर नारद मुनिलाई सत्कार गर्दै भने। नारायणले भन्नुभयो, चित्रकुण्डल नाम गरेको कुनै ठुलो वैश्य थियो। पतिव्रता धर्ममा तल्लीन रहने तारका नामकी उनकी पत्नी थिइन्। ती दुवै भक्तिपूर्वक पुरुषोत्तमको पुण्य व्रत गरे र ती दुवैले व्रत गर्दा गर्दै पुरुषोत्तम महिना बित्यो। अनि आखिर दिन आएपछि पत्नीसहितको अति प्रसन्न चित्रकुण्डलले श्रद्धापूर्वक उद्यापन गर्यो। उद्यापन विधि गर्नका लागि वेदाङ्गमा पारङ्गण गुणले भरिएका पत्नीसहितका ब्राह्मणलाई बोलायो। हे नारद, त्यो कन्जुस ब्राह्मण पनि धनका लोभले त्यहाँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि चित्रकुण्डलले अति उग्र दानहरूले पत्नीसहितका ती ब्राह्मणहरूलाई सन्तुष्ट पार्यो र ती सबै सन्तुष्ट भएपछि अनि भूयसी दक्षिणा दियो। उसले दिएका भूयसीले सन्तुष्ट भएका अरू सबै ब्राह्मणहरू घर गए। अत्यन्त लोभी कन्जुस चाहिँ रुँदै उसको सामु उभिरह्यो र विनयले नम्र भएर भकभकिँदै बोल्यो, हे वैश्यहरूमा श्रेष्ठ, भगवानको भक्तिले सूर्य झैँ तेजिला चित्रकुण्डल, तपाईले विधिपूर्वक राम्रोसँग पुरुषोत्तमको व्रत गर्नुभयो। यस पृथ्वी तलमा कहीँ पनि कसैले पनि यस्तो विधिले व्रत गरेको छैन। तपाईले परम भक्तिले जो पुरुषोत्तम मासको सेवा गरियो त्यसले आज तपाई कृतार्थ हुनुहुन्छ र एकदम भगवान हुनुहुन्छ। तपाईका पिता धन्य हुनुहुन्छ, पतिलाई नै देवता ठान्ने माता पनि धन्य हुनुहुन्छ, जसले तपाई जस्तो हरिभक्त छोरो पाउनुभयो। अझ धन्य भन्दा पनि धन्य त यो पुरुषोत्तम महिना छ, जसको सेवा गर्नाले यो लोक र परलोक दुवैमा फल पाइन्छ। हे वैश्यहरूका स्वामी, तपाईले गरेको पूजा देखेर म चकित भएको छु। अहो, यो त तपाईले ठुलो कर्म गर्नुभयो, यसमा केही संशय छैन। अरू ब्राह्मणहरूलाई पनि हर्षपूर्वक धेरै धन दिनुभयो। हे प्रशस्त दाता, अभागी मलाई मात्रै के कारणले दिनुहुन्न? त्यस कन्जुसले यसरी बिन्ती चढाएको उस वैश्यले त्यसलाई धन दियो र वैश्यले दिएको त्यो धन लिएर त्यो कन्जुस ब्राह्मण पनि हर्षपूर्वक त्यो धन भूमिमा गाडिदियो र त्यहाँ त्यस कन्जुस ब्राह्मणले पुरुषोत्तममा गरिने ठूलो पूजा देख्यो र धनका लोभले पुरुषोत्तम महिनाको पनि स्तुति गर्यो। धनकै लोभले गरिएको भए तापनि पूजाको दर्शनको महिमाले र पुरुषोत्तमको प्रशंसा गराउनाले ऊ मृग तीर्थमा पुगेको हो। सुतजी फेरि भन्दछन्, धनकै लोभले गरिएको भए तापनि पुरुषोत्तमका पूजाको दर्शनले अथवा स्तुति या प्रशंसाले दुष्ट बाँदरलाई पनि पुण्यतीर्थको सेवा मिल्यो भने हे ब्राह्मण हो, आदर साथ श्रद्धाले पुरुषोत्तम भगवानको दर्शन स्तुति गर्ने पति पत्नीको त फेरि के भन्नु र। नारदले फेरि भन्दछन्, हे ब्राह्मण, ठण्डा जल टम्म मिलेको बाक्लो छाया, असल रुखहरूले शोभिएको मनोहर जंगलमा उसले रहन पाउने कारण पनि बताई बक्सियोस्। तब श्री नारायणले भन्नुभयो, हे निर्मल चित्त भएका नारद, यसमा केही कारण छ, सुन। इच्छा भएका तिमीलाई म त्यो सुन्दै पनि पाप नासिने कारण बताउँछु। जुन बेला सारा सम्पत्ति र पुण्यको फल दिने दशरथका पुण्य पुत्र रामले विशाल समुद्रमा पुल बाँधेर दुष्ट रावणलाई मारेका थिए, त्यस बेला उनले विभीषणलाई छाडेर कुनै राक्षस बाँकी राखेनन्। त्यसपछि आगोमा पसेर जाँचिएकी ती जानकीलाई अनि मात्र स्वीकार गरे। रावणका बदले खुसी भएका ब्रह्मा, विष्णु, इन्द्र आदि पनि देवताहरूले हे राम, तपाईँ वर माग्नुहोस् भने। देवताहरूले यति भनेपछि भक्तहरूलाई अभय गर्ने रामले भन्नुभयो, हे देवता हो, यदि अहिले वर दिने हो भने नै अमृत वर्षाएर बचाउनुहोस्। वर दिने हो भने मेरो कुरा सुन्नुहोस्। यसलाई लडाईँमा राक्षसहरूद्वारा जो शूर बाँदरहरू मारिएका छन् तिनीहरूलाई मेरो आज्ञाले चाँडै नै अमृत वर्षाएर बचाउनुहोस्। तब देवताहरूले ठिक छ, त्यसै गर्छौँ भनेर ब्रह्मा, विष्णु, इन्द्रादि देवताहरूले अमृत वर्षाएर बाँदरहरूलाई बचाइदिए। त्यसका बाद लडेका सबै बानरहरू जीवित गराएर धेरै बेर सुतेर उठेका झैँ देखिने ती बानरहरू भलाद्मी रामको वरिपरि टकटकिँदै उफ्रिँदै बसे। अनि ती बानरहरू पनि सबै आफ्ना आफ्ना सन्तानहरूसँग प्रसन्न मुख भएका रामचन्द्रले आफ्ना वरिपरि रहेका बानरहरूलाई भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे जाम्बवान, बानरहरूका साथै तपाईहरूले मित्रको सारा काम गर्नुभयो। अब तपाईहरू पनि ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईहरूले आज्ञा दिएका ती सबै बानरहरू यहाँबाट जता जता मन लाग्छ उतै उतै जाउन्। मेरा यी दीर्घजीवी बानरहरू वनमा जहाँ जहाँ बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू फल फूलले लटरम्म भइरहनेछन्। अनि नदीहरू स्वादिला जलका तलाउ र ठण्डा पुण्यदायी हुनेछन्। ती ती वन, नदी, तलाउहरूमा कसैले पनि यिनीहरूलाई मनाही गर्न अथवा विघ्न बाधा पार्न सक्ने छैन। मेरा आज्ञाले सबै जाउन्। यसै कारण रामचन्द्रका प्रभावले जहाँ जहाँ बानर जाति रहन्छन् त्यस त्यस वनका नदीहरू मिठा जलवाला र तलाउ पुण्यदायी हुनेछन्। ठुला ठुला वृक्षहरू फूल र पालुवाहरूले युक्त भएका रसवाला हुनेछन् र फलवाला हुनेछन्। परन्तु पूर्वजन्मको कर्मफल रूपी भाग्यले हुने सुख र दुःखहरू चाहिँ जहाँ प्राणी वास गर्दछ त्यहीँ त्यहीँ भाग्यका साथै जान्छ र त्यसलाई नभोगिकन कर्म नाश हुँदैन भन्ने कुरा वेदको शिक्षा हो। श्री नारायणले फेरि भन्नुभयो, अनि यो लोभी बानर पनि त्यसै वनमा पर्वत समान बडो र ठुलो भोक प्यासले व्याकुल भएर वनमा घुम्दथ्यो। जन्मैदेखि त्यसको मुखमा पित्तबाट उब्जेको पीडा मात्र थियो, जुन पीडाले गर्दा मुखको खटिराबाट रात दिन रगत चुहिरहन्थ्यो। अत्यन्त दुखाइको पीडाले गर्दा त्यो पनि खान सक्दैनथ्यो। तैपनि त्यो बानरीय चञ्चलताले गर्दा रुखहरूबाट धेरै राम्रा राम्रा फलहरू टिपेर मुखको नजिकै लगेर फ्याँकिदिन्थ्यो। पीडाले गर्दा कहिल्यै पनि एक ठाउँमा बस्न पनि नसक्ने र उस बानरले मृत्युलाई नै सुख दिने ठान्दथ्यो। यस्तैमा एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा कुनै बेला भुइँमा पछारियो र अत्यन्तै दुखित भएर विलाप गर्न थाल्यो। मुख फतक्क कुहिएको र जिउ थिलथिलो भएको, अङ्ग प्रत्यङ्गहरू भाँचिएको, भोक प्यासले व्याकुल भएको त्यो बानर पानीबाट पाखामा फ्याँकिएको माछो झैँ तडपिरहेर रुन कराउन थाल्यो। अनि त्यस्तै खटिराका रोगले दुखेका सबै दाँतहरू पनि झरे र पूर्वजन्ममा गरेका पापले यस्तो दुःख पाउनु पर्यो। यस्ता प्रकारले सधैँभरि भोक भोकै रहँदा रहँदै दैव संयोगले श्री पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी पहाडी जाडो बतास आदिले दुःख पाएर नै रहन्थ्यो। यस्तै कुनै दिन पुरुषोत्तमको कृष्ण पक्षमा घना जङ्गलमा लरलराउँदै हिँड्दथ्यो र प्यासो उसले कुण्डको नजिकै पुगेर पनि डिल मुनिको पानी पिउन सकेन। भोकले छटपटाइएको पनि ऊ बाँदरी चकचक्याइले गर्दा त्यहाँ अग्लो रुखमा चढ्यो र त्यस रुखबाट अर्को रुखमा जाँदा कुण्डको बिचैमा फस्यो। धेरै दिनदेखि भोकै रहेको, थिलथिलिएको, इन्द्रियहरूले गर्दा झिँगटी भइसकेको, कमजोर स्याँ स्याँ मात्र गर्ने त्यो बाँदर कसै गरी कुण्डको किनारमा आएर बिसायो र पुरुषोत्तम महिनामा 10 दिन महिनाको दशमीका दिनदेखि त्यस कुण्डमा लडीबडी गर्दै त्यस बानरका 4 दिन त्यसै गरी बिते। पाँचौँ दिन लागेपछि सूर्यबीच आकाशमा पुगेका बेला पानीले सारा जिउ निथ्रुक्क भएको त्यो बानर त्यसै तीर्थमा प्राणरहित भएर लड्यो र अर्थात् मर्यो। त्यसै 3 रातका आकस्मिक स्नानका प्रभावले समस्त पापराशिबाट फुत्केको उसले त्यस शरीरलाई त्याग्यो र तुरन्तै राम्रा गहनाहरूले सिँगारिएको अर्को नीलकमलमा फूलको पात झैँ श्याम वर्ण भएको करोडौँ कामदेवभन्दा सुन्दर चम्किरहेका रत्नहरूले जडिएको किरीट लगाएको र असाध्यै राम्रो माछाका आकारको कुण्डल पहिरिएको चम्किलो पहेँलो पवित्र वस्त्र पहिरिएको कमरमा राम्रा रत्नवाला करधनीहरू लगाइएको जगमगाइरहेको बाजु र बाला पहिरिएको औँठी र हारले शोभायमान नील गुङ्गुरियाका एकदम चिल्ला केशले मुखमण्डलहरू ढाकिएको दिव्य अर्को शरीर पायो र त्यसै बखतमा दमाहा, मादल, डिमडिमे बाँसुरी, वीणाका बडो स्वर भएको अप्सराहरूले नाचिरहेको गन्धर्व र किन्नरका गानले गुन्जिएको वैष्णवीहरूद्वारा विराजिएको दिव्य विमान तुरुन्तै आइपुग्यो। अब देह धारेको ठुलो भाग्यमानी भएको त्यस बानरले त्यो विमान देखेर अत्यन्त पुण्यात्माका लागि नै योग्य यो विमान सम्बन्धी सुख ठुलो अपराधी मेरा लागि कसरी आइलाग्यो भन्ने ठानी साह्रै नै छक्क पर्यो र यत्तिकैमा कुनै अप्सराले उसका उपर चन्द्रमाको कान्ति जस्तो सेतो छाता ओढाएर उभिरही र अनि कुनै दुईटी अप्सराले उसका अलग अलग दुईवटा चामर हर्षपूर्वक हम्कन लागे। कुनै अप्सरा पानी हातमा लिएर टक्र्याइरहेका थिए, अरू कति अप्सराहरू उसका सामु नाचिरहेका थिए। कुनै अप्सराहरू गङ्गाजीको पानीले भरिएको सुनको झारी हातमा लिएर अगाडि खडा भइरहेका थिए र कुनैले गाना बाजना आदिमा तल्लीन भएका थिए। यस्तो ऐश्वर्य देखेर त्यो बिचरा बानर चित्र बनाएर राखिएको झैँ वाल्ल पर्यो। यो के उल्का हो? दुष्ट पापी मेरो कुन पुण्यले यो आइलाग्यो? मेरो कुनै पनि पुण्य छैन, जुन पुण्यले म हरिको पदमा धाममा आज पुगिरहेको छु। तब श्री नारायणले भन्नुभयो, यस्तो तर्क गर्दा गर्दै ठुलो सुखको खानी भएको दिव्य विमान अगाडि देखेर छक्क परेको उसको हृदयको भित्री भाव जानेर हरिको दुईटा अनुचरहरूले उसका सामने विनयपूर्वक दुवै हातको अञ्जुली बाँधेर उसका हात जोडेर उसका पैरमा ढोगेर बाँदरको जन्म त्यागेर दिव्य शरीरधारी अगाडि बढिरहेको उसलाई सुन्दर कुरो भन्न लागे भन्ने सम्मका कथाहरू आज 28औं अध्यायमा वर्णन गरियो भने यसपछिका 29औं अध्यायलाई लिएर भोलि म उपस्थित हुने सङ्कल्पका साथ आजलाई बिदा लिन चाहन्छु। श्री हरये नमः। श्री कृष्णार्पणस्तु।